प्याब्सनका केन्द्रीय उपाध्यक्ष, तालिम अनुसन्धान तथा इन्टरनेसनल कन्फरेन्सका संयोजक, प्याब्सनका केन्द्रीय सचिव, प्रदेश अध्यक्ष, ड्यासमा रहनुहुने सम्पूर्ण आदरणीय शैक्षिक व्यक्तित्वहरू, यस विद्यालयको को-फाउन्डर सुनिता, आदरणीय यस तालिमलाई खास मर्ममा यसको इतिहास रच्न, यसका विद्यार्थीहरूको लागि परीक्षालाई एउटा बाटो देखाउन र आज तपाईँहरू परीक्षा सम्बन्धी तालिमलाई सक्षम बनाउन तालिम दिने ट्रेनर आदरणीय गुरुहरू, काठमाडौँ प्याब्सन बागमती प्रदेश सम्पूर्ण कमिटीमा पालिकाहरूमा रहनुभएका साथीहरू, शिक्षक शिक्षिका मित्रहरू, आज तपाईँहरूलाई यस भवनमा यसको छैटौँ तलामा पाउँदा गर्व भएको छ। तपाईँहरूले यो भवन, यो हल सुसज्जित छ। यसको आशय तपाईँहरू सुसज्जित बनाउनु भएको कारणले चाहिँ होइन। अब काठमाडौँ जिल्लाले परीक्षामा क्वेसन्स बनाउँदा बच्चा बच्चीहरूको विचार, बच्चा बच्चीहरूको मूल्याङ्कन गर्ने प्रवृत्ति अथवा परीक्षामा सहजीकरण अथवा परीक्षाको भ्यालु दिएर एउटा इतिहास कोर्छ भन्ने मलाई विश्वास छ। मैले धेरै शिक्षकहरू देखेको छु, क्वेसन्स कडा काटियो भने विद्यार्थीहरूले पढ्छन् र मैले मेरा बच्चा बच्चीहरू पढाउँदा मैले अनुभूति गरेको छु, एक च्याप्टर पढाएपछि त्यही च्याप्टरको परीक्षा लिने हो, विद्यार्थीहरूलाई परीक्षाको नाममा पीडा दिने होइन भन्ने शिक्षकहरू मैले देखेको छु। त्यही शिक्षकहरूले संसारमा शिक्षा बेचेका छन् र आफ्नो देशलाई अग्र स्थानमा चाहिँ स्थापित गराउन खोजेका छन् र संसारका विद्यार्थीहरूलाई त्यहाँ पढाउन सकेका छन्। यो कुराहरू निश्चय पनि तपाईँहरूले यो 3 दिनको कार्यक्रममा चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुन्छ, मलाई यसको आशा लागेको छ। आजभन्दा 4-5 दिन पहिला प्याब्सनको दोस्रो पूर्ण बैठक सकिएको छ। म यस स्टेजमा रहँदा र बोल्दा र यसै स्टेजमा महाश्रम शर्माको छेउमा बस्दा मलाई महाश्रम शर्माको सहयोग लिएर, श्रद्धेय इक्जामिनेसन डाइरेक्टरको सहयोग लिएर एउटा इक्जाम्पल, नेपालको एउटा इक्जाम्पलको इक्जाम गर्न मन छ, परीक्षाको उदाहरण दिन मन छ। परीक्षाको कारणले बच्चाहरूको चरित्र, उनीहरूको शिक्षा र उनीहरूको जीवन परिवर्तन भएको हेर्न मन छ। हामीले परीक्षा 3 घन्टामा दिइने परीक्षा एउटामा केही कुराहरू त्रुटि देखिन्छ, बच्चा बिरामी हुन सक्छ, बच्चाका आदर्श नझुल्कन सक्छन्, बच्चाले पढेका कुराहरूलाई समय सापेक्ष प्रस्तुत नहुन सक्छन् भन्दा भन्दै पनि यो देशको आर्थिक अवस्था, देशका विद्यालय, देशको तराई, पहाड, हिमाललाई सबैलाई मूल्याङ्कन गर्दा गर्दै महाश्रम शर्माहरूले यसलाई परिवर्तन गर्न सक्नु भएको छैन। राष्ट्रिय परीक्षा नीति यसमा अलिकति पनि परिवर्तित हुन सकिएको छैन। तर यसमा सबैको मनमा अलिकति कुराहरूमा पीडा छ। परिवर्तन कसरी गरौँ, कसरी हामी यसलाई वैज्ञानिक परीक्षा नीतिमा ल्याउन सकिन्छ, कसरी विद्यार्थीहरूलाई ढाल्न सकिन्छ। म तपाईँ श्रद्धेय शिक्षकहरूलाई स्यालुट गर्न चाहन्छु, तपाईँहरूले यसमा सुरु गरिसक्नु भएको छ। प्राइभेट सेक्टरले यसको सुरु गरिसकेको छ। आज प्राइभेट सेक्टरको मैले कति ठाउँमा सरहरूलाई कुरा गर्दा अहिले इक्जाम भइरहेको छ, अबको 2 हप्तापछि फर्स्ट टर्मको इक्जाम हुने अवस्था सुरु छ। यसको आशय के हो भन्दा छिटो पढाउने, विचार गरेर पढाउने, प्लानिङसहित पढाउने र परीक्षा लिइरहने नीतिले गर्दा विद्यार्थीहरूको एउटा स्किल डेभलप हुन्छ भन्ने कुराहरू चाहिँ यसको मान्यता छ। मैले परीक्षाको बारेमा मेरो धेरै ज्ञान छैन। अहिले परीक्षाको बारेमा हाम्रो सन्तोष सर ट्रेनिङको एउटा उहाँ संयोजक हुनुहुन्छ प्याब्सनमा। प्याब्सनमा देशभरि तालिम दिने, ट्रेनरहरूलाई नेपालभरि लाने, जहाँ स्कुलहरूले आफै तालिम लिन सक्दैनन् प्राइभेट स्कुलहरूले, ती ठाउँमा निःशुल्क तालिम दिने, स्कुलका प्रिन्सिपल्स लिडरहरूलाई अझ राम्रो निःशुल्क तालिम दिने र प्याप्सनलाई गाउँ गाउँमा, प्याप्सनलाई विद्यालय विद्यालयमा, प्याप्सनलाई टिचर्सको बिचमा, प्याप्सनलाई विद्यालयको बिचमा र प्याप्सनलाई अभिभावकको बिचमा लाने तालिमको माध्यमबाट सन्तोष नेउपाने सरले गर्दै हुनुहुन्छ। मलाई आशा छ प्याप्सन प्राइभेट स्कुलको सरकार बन्ने मैले चाहिँ सपना देखेको छु। कामले बन्ने हो। काममा 15वटा प्याप्सनका कमिटीहरूमा, जुन कमिटीमा पाठ्यक्रम छ, किशोर गौतम यसको संयोजक हुनुहुन्छ परीक्षा र पाठ्यक्रमको। उहाँले विचार गर्दै हुनुहुन्छ कि मैले त्रुटि भएका, पुराना, पेज नमिलेका, रङ नमिलेका, अक्षर नमिलेका किताबहरू जुन पब्लिकेसनले छापे पनि, चाहे तराई होस्, चाहे हिमाल होस्, चाहे कर्णाली होस्, चाहे कुनै ठाउँमा म ती किताब लाउन दिन्न भनेर उहाँले भन्नुभएको छ। मैले धेरै सपना देखेको छु, जब राम्रा पुस्तकहरू, राम्रा पाठ्यक्रमहरू, राम्रो सिलेबसहरू पढ्न पाउनुहुन्छ, त्यसपछि ती विद्यार्थीहरूमा डेफिनेटली परिवर्तन हुन्छ। म अस्ति एउटा स्टुको कार्यक्रममा वक्ता भएर उहाँहरूले मलाई शुभकामना दिन बोलाउनु भयो र मैले उहाँहरूलाई भने, सर स्कुल खोल्ने हामी, तपाईँहरूलाई एसएसएफमा लाने हामी, तपाईँहरूको हेल्थको बारेमा चिन्ता लिने हामी, तपाईँहरूले नियुक्ति पत्र पाउनु भएन, नियुक्ति पत्र दिन स्कुललाई निवेदन गर्ने हामी, तपाईँहरूलाई जहाँ अप्ठ्यारो भएको छ सजिलो बनाउने हामी, तालिम पुग्दैन तालिम दिने हामी, पढ्न चाहनुहुन्छ कम पैसामा काठमाडौँ युनिभर्सिटीमा ब्याचलर गराउने हामी, एमफिल गराउने हामी, प्याप्सन हामी। अनि तपाईँ टिचरहरूको अध्यक्ष होमबहादुर थापा हो कि कृष्ण अधिकारी हो भनेर सोधेको थिएँ मैले। सबै चिन्ता हामीले लिन्छौँ भने हामी तपाईँहरूको अध्यक्ष हुने सौभाग्य हामीले नै पाउन परेन त। मेरो भाइ हो होमबहादुर थापा, उहाँ नै अध्यक्ष हो। तथापि भन्न खोजेको के हो भन्दा तपाईँ टिचरहरूप्रति अहिले जुन स्कुल प्रिन्सिपलहरू हुनुहुन्छ उहाँहरू पूर्ण जिम्मेवार हुनुहुन्छ। उहाँका परिवारको बारेमा जति जिम्मेवार उहाँहरू हुनुहुन्छ, तपाईँहरूको बारेमा पनि त्यसरी जिम्मेवार हुनुहुन्छ। उहाँहरूले एउटै आशा र एउटै सपना देख्नु भएको छ। उहाँले तपाईँहरूको जिम्मा लिइसकेपछि तपाईँहरूले काम गर्ने संस्थाको जिम्मा चाहिँ उहाँहरूले लिनुहुन्न, यसको जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्ने आवश्यक छ। त्यसकारण आज जो जो आउनुहुन्छ तपाईँहरूले पक्का पनि यो 3 दिनको बसाइपछि छुट्टै एउटा परीक्षा, छुट्टै प्रश्नपत्र, छुट्टै विचार स्कुलमा स्कुल प्रिन्सिपल होइन तपाईँ नै परीक्षाको प्रिन्सिपल बनेर दिनुहुनेछ र विद्यालय सञ्चालन गर्नुहुन्छ। मैले तपाईँहरूसँग आशा राख्दछु। दिनानुदिन प्याप्सन विद्यालयहरू फरक स्थितिमा आएको अवस्था छ। फरक स्थितिमा आउँदा आउँदै अझ गम्भीर समस्याहरूमा अप्ठ्यारो भएको अवस्था छ। अब शिक्षक टाइममा स्कुल आउने मात्रै होइन, 15 मिनट पहिला जसरी विदेशी शिक्षकहरू स्कुलमा आउँछन्, अब स्कुल घन्टी बजेपछि घर जाने होइन, आधा घन्टा पछि घर गएर त्यो टाइममा कसरी विद्यार्थीहरू थप्न सकिन्छ, भोलिको प्लानिङ कसरी राम्रो गर्न सकिन्छ, आफ्ना स्कुलमा यो वर्ष 50 जना, अर्को वर्ष 50 जना, अर्को वर्ष 50 जना बच्चा ल्याएर त्यो स्कुललाई स्तरीय बनाएर आफ्नो एउटा रोजीरोटीको स्ट्रङली व्यवस्था बाँचुन्जेलसम्म त्यही स्कुलबाट कसरी गर्न सकिन्छ, यसको जिम्मा शिक्षकहरूले लिन जरुरी छ। अब समाजमा स्कुल प्रिन्सिपलले मैले राम्रो गरेको होइन, स्कुलका टिचर्सले, म्यामहरूले मैले राम्रो गरेको छु भनेपछि एउटा पताउने र विश्वास गर्ने अवस्था छ। अनि कसरी राम्रो गर्छु भन्दा आधार दिन सक्ने पनि टिचर हुन आवश्यक छ। त्यो चाहिँ हामीले तपाईँहरूलाई यस्तै किसिमका तालिमहरूको माध्यमबाट तपाईँहरूलाई स्ट्रङ टिचरको रूपमा, जहाँ तपाईँहरू त्यो स्कुलको एउटा मूल खम्बा बन्नुहुन्छ, त्यसको रूपमा हामी तपाईँहरूलाई स्थापित गराउन प्रयत्न गर्छौँ। यो निकै निकै नम्बरको काठमाडौँ जिल्लाको तालिम हो र बागमती प्रदेश आदरणीय अध्यक्ष मुरली सरले पनि यही किसिमका तालिमहरू निकै गर्नुभएको छ। अस्ति 17 गते गर्नुभयो, त्यहाँभन्दा गर्नुभयो, 30 गते एउटा कार्यक्रम म आफै प्रमुख अतिथि भएर जाँदैछु।
अरू प्रदेशहरूलाई पनि बागमती प्रदेशले एउटा बाटो देखाउँदैछ। तपाईँहरू तालिमको माध्यमबाट, कार्यक्रमको माध्यमबाट तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुराहरू आएको छ। म लामो समय मैले तपाईँहरूको लिएँ, योभन्दा बढी लामो लिन सक्दिनँ। यही स्कुलको आँगनमा हुनुहुन्छ, यस स्कुलको चिया पानी खाना नास्ता जे छ तपाईँले आफ्नै स्कुल सम्झेर त्यसलाई ग्रहण गर्नुहुनेछ। हामी एउटै परिवार हो। तपाईँहरू यता जाँदा यता आउँदा यो स्कुलमा मैले तालिम लिएको थिएँ। तालिम 3 दिनसम्म मैले त्यहाँ बस्ने सौभाग्य पाएको थिएँ। त्यसकारण म पसेर चिया खाएर जानुपर्छ भन्ने एउटा मान्यता तपाईँहरूलाई आगामी दिनमा पनि तपाईँ सबैले राख्नुहुनेछ र हामीले स्कुल परिवारले तपाईँलाई र तपाईँ सबैजनाले यो भ्याली पब्लिक स्कुललाई आफ्नो मनमा राख्यौँ भने एउटा जीवनको एउटा राम्रो बाटो नै यो। आज विषय सुन्ने, आज कुरा सुन्ने र आज निर्देशन हामीले श्रद्धेय महाश्रम शर्मासँग नै लिने हो र उहाँले नै हामीलाई एउटा बाटो देखाउनुहुन्छ र उहाँलाई यस ठाउँमा उभ्याउन पाएकोमा फेरि उहाँको बारेमा मैले व्याख्या गर्न चाहदिनँ। प्राइभेट स्कुललाई परीक्षा र रिजल्टको बारेमा प्राइभेट स्कुल बाँच्नुपर्छ भनेर राति सपनामा देख्ने मान्छे महाश्रम शर्मा हो। अस्ति म चाहिँ तराई जाँदै थिएँ, म र श्रद्धेय गोपाल आचार्यजी, उहाँले मलाई फोन गर्नुभयो, किसिनजी यसरी गाडी चढेर मात्रै हुन्छ, परीक्षाको बारेमा चिन्ता लिनु पर्दैन, नेपालमा एसी हुन पर्दैन, बाँच्नुहुन्छ तपाईँहरू भनेर मलाई गाली गर्ने मान्छे उहाँ नै हो। त्यसकारण गाली यसको नै श्रद्धेय लाग्छ जो श्रद्धेय छ अनि अभिभावक छ। मलाई उहाँ आज यस ठाउँमा उभिनु भएकोमा, बस्नु भएकोमा आज यो स्कुल पवित्र भएको अनुभूति गर्दै म सबैलाई सुस्वास्थ्यको, प्रगतिको र यो 3 दिनको तपाईँहरूको बसाइ असाध्यै राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। विद्यालयमा गर्दा गर्दै केही त्रुटि रहेछन् भने म एज ए स्कुल प्रिन्सिपल म तपाईँहरूसँग क्षमा पनि माग्छु। नमस्कार, जय प्याब्सन।